टोक्यो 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 टोक्यो। अब मेरो पालो है।
बाबा, म हजुरलाई एउटा कुरा सोधौँ?
के कुरा छोरी, भन न।
यदि यो भिडियो गेममा जस्तै कार एक्सिडेन्ट साँच्चीकै भएको भए?
किन अचानक यस्तो कुरा सोधिरहेछौ छोरी आज?
हिजो हामीलाई स्कुलमा सरले दुर्घटना सम्बन्धीको बारेमा पढाउनु भएको थियो। धेरै जस्तो दुर्घटना ओभर स्पिडले गर्दा हुन्छ अरे। अनि हजुरले नि कति ओभर स्पिडले चलाउनुहुन्छ मलाई थाहा छ। त्यही भएर मैले सोधेको बाबा, यदि हजुरलाई हाम्रो माया लाग्छ भने ओभर स्पिड नकुदाउनुहोस् हस्। प्रमिस बाबा।
प्रमिस छोरी।
हेर न, बाउ छोरी त गेम पो खेलेर बसिरहेछन्। हजुरले बिर्सिनु भयो, हजुरको 9 बजे मिटिङ छ। अनि छोरीलाई पनि घुमाउनु लाने भनेको यहीँ 8:30 भइसक्यो। भरे फर्केर आउँदाखेरि मलाई पार्लर पनि जानु छ। हिँड्छ जाउँ।
भयो, अब उल्टो हामीलाई पो दोष लाउँछ। हामी रेडी भएर बसेकै आधा घन्टा भइसक्यो, तिमीलाई 1 घन्टाभन्दा बढी लाग्छ तयार हुनलाई।
ल हिँड्छ छिटो।
ल जाउँ, ल हिँड छोरी।
कति बिस्तारो चलाउनु भएको, अलिक छिटो चलाउनु न। यहाँ 8:40 भइसक्यो, 10 मिनटमा पुगिन्छ त। ढिलो भइरहेको बेलामा कसलाई फोन गर्नु पर्यो फेरि?
हेलो, सुन न, मैले आजको मिटिङ एटेन्ड गर्न भ्याइनँ, मेरो त्यस्तै जरुरी काम पर्यो। म आजको मिटिङको विषयवस्तुहरू के के छ भोलि नै बुझाउँला है त। त्यही भनिदिनु म। बाई। म र मेरो परिवार बाहेक यो संसारमा अरू ठुलो कुरा के छ? त्यही भएर यो गाडी ओभर स्पिड गरेर खतरा मोल्नु छैन।
Thank you daddy. Mummy, हजुर पनि कस्तो होइसिन्छ के, आफै तयार हुन ढिलो गरिसिन्छ अनि बाबालाई गाडी ओभर स्पिड हाँक्न लगाइसिन्छ। हजुरलाई थाहा छ, धेरै जस्तो रोड एक्सिडेन्ट हुने कारण नै धेरै ओभर स्पिड हाँकेर हो रे। लास्ट इयर मेरो साथीको बाबा पनि ओभर स्पिड गाडी हाँक्नको कारणले दुर्घटनामा परेर बित्नु भएको।
सरी छोरी, मेरो त्यस्तो भनाइ पनि होइन। सरी बाबा, आज मैले गर्दाखेरि हजुरको अफिस जान ढिला भयो। अबदेखि म हजुरभन्दा आधा घन्टा अगाडि रेडी भएर बस्छु नि है। तर हजुरलाई ओभर स्पिड गाडी हाँक्नु भनेर कहिले भन्दिनँ है।
Thank you.
अरू काम छिटो सकाऊ र यात्राको लागि पर्याप्त समय निकालौँ अनि सवारी साधन चाहिँ आरामले चलाऊ।